यो चाहिँ जो साथीहरूले अनलाइन पेमेन्ट गेटवे प्रोभाइड गर्नुहुन्छ, जस्तै इसेवा, खल्ती, फोनपे अनि नेपाल क्लियरिङ हाउस, उहाँहरूको लागि एकदम विनम्र अनुरोध हो। तपाईँहरू जति आफूलाई पब्लिसिटी गर्नुहुन्छ, आफूलाई चाहिँ खतरा हो, हामी इनोभेटिभ हो, हामीले स्टार्टअपहरूलाई चाहिँ सहयोग गर्छौँ, अनलाइन बिजनेसेसलाई सहयोग गर्छौँ भन्नुहुन्छ, तर यहाँनिर चाहिँ प्रब्लम कहाँनिर भयो भन्दा, जस्तै मैले आज वेबसाइट बनाउनु पर्यो, वेबसाइटमा तपाईँको पेमेन्ट सिस्टम राखौँ भने तपाईँले एउटा एपिआईको 25-30 हजार चार्ज गर्नुहुन्छ, त्यही माथि तपाईँले फेरि हरेक ट्रान्जेक्सनमा 2% 3% ट्रान्जेक्सन फी पनि लिनुहुन्छ। बाहिरतिरको सिनारीमा हेर्दाखेरि मैले पेपालको चेकआउट लिँदाखेरि, पेपालको एपिआईहरू लिँदाखेरि मैले चार्ज लाग्दैन, ट्रान्जेक्सनमा मात्रै मैले तिर्ने हो। तपाईँले कि त इनिसियली फी लिनुहोस्, 25-30 हजार लिनुहोस्, त्यसपछि 1 वर्ष 2 वर्ष 4 वर्ष कति हो ट्रान्जेक्सन फ्री गरिदिनुहोस्, अथवा तपाईँले एपिआई फ्री गरिदिनुहोस् ताकि हामी जस्तो बिजनेसेसहरूले तपाईँको सिस्टम राख्न सकौँ। त्यसपछि सेकेन्डरी पार्टमा चाहिँ तपाईँले ट्रान्जेक्सनमा लाग्ने फीहरू 2-3% हो भने त्यो लिनुहोस्, त्यहाँ चाहिँ प्रब्लम छैन। तर तपाईँहरूले के गर्नु भएको छ भन्दा आफ्नो मोटिभ नै पैसा कमाउनु जस्तो देखियो। अब पैसा कमाउने हो भने चाहिँ फेरि पब्लिकली नै हामीले पैसा कमाउनु गरे हो भनेर भन्नु पर्यो, आदर्शको कुरा पनि गर्नु भएन फेरि, होइन? त्यो चिज चाहिँ भयो। र हाम्रो जस्तो सानो सानो बिजनेसेसहरूलाई सपोर्ट गर्ने मान्छे त्यति चाहिँ गरिदिनुहोस्। इनिसियल डेजहरूमा चाहिँ खल्तीहरूले, इसेवाहरूले प्रोमोसनली त्यो चिज चाहिँ दिन्थे एपिआई, अहिले चाहिँ उनीहरूले चाहिँ 25-30 हजार चार्ज गर्छन्। अनि फोन पेको पनि 30-40 हजार कति लिन्छ, त्यो फेरि नेगोसिएसन बेसिसमा हुँदो रहेछ। पब्लिकली डकुमेन्टेसन चाहिँ मैले देखिनँ, कोही साथीहरूले 30 हजारमा हाल्नु भएको छ, कोहीले 40 दिनुभएको छ, होइन? त्यो पनि फेरि नेगोसिएबल रहेछ, होइन, कम्पनीहरूको। अर्को चाहिँ फेरि अलि सस्तो भनेको चाहिँ नेपाल क्लियरिङ हाउसको रहेछ, होइन? नेपाल क्लियरिङ हाउसले चाहिँ अलि सस्तोमा हाल्दो रहेछ, कम भएर हो कि के हो। तर एटलिस्ट चाहिँ कम्पनीहरूले के गरिदिनु पर्यो भन्दा हामीले एपिआईहरू चाहिँ फ्रीमा प्रोभाइड गरिदिन्छौँ तपाईँहरूलाई, पर ट्रान्जेक्सन चाहिँ यति हुनु पर्यो, अथवा तपाईँले मिनिमम ट्रान्जेक्सन चाहिँ यति गर्नै पर्छ, किन भन्दा उनीहरूले सर्भर कस्ट दिनुपर्छ, IT company हो, सेक्युरिटीको कुरा हुन्छ, त्यो पनि बुझिन्छ, फेरि खर्च त छ नि त। तर के हो भन्दा तपाईँले एटलिस्ट ट्रान्जेक्सन्सहरू यति वर्षमा चाहिँ यति ट्रान्जेक्सन एक्जिक्युट गर्नुभयो भने तपाईँको हामीले ट्रान्जेक्सन फी छ 2-3%, त्यही मात्र लिन्छौँ, अरू एक्स्ट्रा चार्ज लिँदैनौँ। तर इनिसियल फेजमा चाहिँ हामीले कुनै पनि चार्ज लिँदैनौँ हजुरको एपिआई दिनको लागि भनेर भन्नु पर्यो, त्यसरी आउनु पर्यो। कोही दम भएको साथीहरू, कोही कम्पनीहरू हुनुहुन्छ भने आउनुहोस्। हामी जस्तो मान्छेलाई चाहिँ गाह्रो भयो अनलाइनमा बिजनेस गर्नको लागि, गर्छु भन्ने मान्छेहरूले पनि क्यास अन डेलिभरी गर्नु परेको छ। अनलाइनमा चाहिँ पेमेन्ट सिस्टम हामीलाई हाल्न गाह्रो भयो, 20-25 हजार 30 हजार भन्ने चाहिँ ठुलो एमाउन्ट हो। स्टार्टिङ गर्ने बेलामा चाहिँ हामीलाई थाहा छैन नि त कति फाइदा हुन्छ, बट ट्रान्जेक्सन हुन्छ भने ट्रान्जेक्सनको सर्टेन पर्सेन्टेज तिर्न तयार, तर सुरुमै एपिआई लिँदाखेरि चाहिँ महँगो भयो सिस्टम। त्यो चिजमा चाहिँ यो कम्पनीहरूले चाहिँ यसो हेर्नुपर्छ, विचार गर्नुपर्छ जस्तो लाग्छ। र यो कम्पनीको रिप्रेजेन्टेटिभसम्म यो म्यासेज तपाईँले पुर्याउन सहयोग गर्नु होला, उहाँलाई मेन्सन गर्नु होला, सेयर गरिदिनु होला। Thank you.